का महत्त्वपूर्ण फोन नम्बरपछि अब पालो भएको छ रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा। बिहान 7:15 देखि 7:30 बजीसम्म भजन गीत सुन्न सक्नुहुन्छ। 7:30 देखि 8 बजीसम्म सूचना तथा विज्ञापन सन्देश, 8देखि 8:15 बजीसम्म रविवार, 8:15देखि 9 बजीसम्म कर्णाली कचहरी, 9देखि 9:15 बजीसम्म नेपाल खबर, 9:15देखि 9:30 बजीसम्म सूचना तथा विज्ञापन सन्देश, 9:30देखि 10 बजीसम्म दोहोरी, 10देखि 10:15 बजीसम्म माउन्टेन खबर, 10:15देखि 11 बजीसम्म कार्यक्रम गाउँ बेसीका आवाज भाकाहरू सुन्न सक्नुहुन्छ। कार्यक्रमको रूपरेखापछि अब पालो भएको छ कृषि विकास कार्यालय जुम्लाको सहयोगमा बजारमा दैनिक किनबेच हुने कृषिजन्य वस्तुको मूल्य सूची प्रसारण गर्ने बेला कृषिजन्य वस्तुको मूल्य सूची यस प्रकार रहेको छ। सुरुमा तरकारी समूहतर्फ हरियो रायो साग र धनियाँ पालुङ्गो प्रति मुठा होलसेल 10, फुटकर 15, मुला प्रति केजी होलसेल 50, फुटकर 60, फुलकाउली होलसेल 140, फुटकर 160, बन्दा होलसेल 40, फुटकर 50, भन्टा होलसेल 100, फुटकर 120, आलु होलसेल 40, फुटकर 50, गन्जी होलसेल 80, फुटकर 100, तिते करेला होलसेल 140, फुटकर 160, भिन्डी होलसेल 200, फुटकर 240, भेडे खुर्सानी होलसेल 160, फुटकर 200, फर्सी होलसेल 100, फुटकर 120, कागती होलसेल 120, फुटकर 160, केराउ होलसेल 160, फुटकर 180, लौका होलसेल 80, फुटकर 100, हरियो सिमी कोसा होलसेल 150, फुटकर 180, बोडी होलसेल 160, फुटकर 180, टमाटर होलसेल 90, फुटकर 120, काँक्रो होलसेल 80, फुटकर 100, गाजर होलसेल 100, फुटकर 120, तरुल होलसेल 140, फुटकर 150, फलफुल समूहतर्फ स्याउ प्रति केजी होलसेल 200, फुटकर 250, ओखर प्रति दाना होलसेल 8, फुटकर 10, सुन्तला प्रति केजी होलसेल 160, फुटकर 180, केरा दर्जनको होलसेल 140, फुटकर 180, अनार होलसेल 400, फुटकर 450, अङ्गुर सेतो होलसेल 350, फुटकर 400, बदाम होलसेल 200, फुटकर 250, अङ्गुर कालो अङ्गुर होलसेल 450, फुटकर 500, मसलबाली समूहतर्फ लसुन प्रति केजी होलसेल 400, फुटकर 450, प्याज होलसेल 80, फुटकर 100, हरियो खुर्सानी होलसेल 180, फुटकर 200, बेसार होलसेल 400, फुटकर 500, अदुवा होलसेल 180, फुटकर 200, खाद्यान्न बाली समूहतर्फ जुम्ली चामल होलसेल 150, फुटकर 180, जुम्ली सिमी दाल होलसेल 200, फुटकर 250, जुम्ली सिमी दाना होलसेल 200, फुटकर 250, मकै मुरुली मकै होलसेल 100, फुटकर 150, फापरको दाना होलसेल 120, फुटकर 130, फापरको पिठो होलसेल 200, फुटकर 250, कोदो होलसेल 120, फुटकर 150, जौ होलसेल 120, फुटकर 150, गहुँ होलसेल 120, फुटकर 150, कागुन होलसेल 200, फुटकर 250, चिनो होलसेल 200, फुटकर 250। तपाईँले उत्पादन गर्नुभएका कृषि वस्तुहरू मकै, आलु, फापर, कोदो, जौ, गहुँ, ओखर, स्याउ, भटमास, भैँसी, गोरु, गाई, घोडा, भेडा, बाख्रा, चिनो, कागुनो, मह, लोकल कुखुरा, हाँस र बटाई लगायतका वस्तुहरू बिक्री गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहुन जानकारी गर्दछौँ। तपाईँसँग भएका कृषि वस्तु तथा पशुवस्तु बिक्रीको सूचना हामी रेडियो कर्णाली र रेडियो माउन्टेन एफएमबाट निःशुल्क प्रसारण गरिदिनेछौँ। थप जानकारीका लागि रेडियो कर्णालीको फोन नम्बर 087 520 185मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। कृषिजन्य वस्तुको मूल्य सूचीपछि अब पालो भएको छ जुम्लाबाट दैनिक छुट्ने लामो तथा छोटो दूरीका बसहरूको बारेमा जानकारी गराउने बेला जुम्लाबाट आज छुट्ने बसहरूको समय र गन्तव्य स्थान यस प्रकार रहेको छ। लामो दूरीका बस अन्तर्गत बिहान 5 बजे काठमाडौँ, नेपालगञ्ज र सुर्खेतका लागि बसहरू छुटिसकेका छन्। बिहान 8 बजे गुठीजेउला, 9 बजे मुगु, 10 बजे डोल्पाका लागि छुट्नेछन्। छोटो दूरीका बस अन्तर्गत बिहान 8 बजे नागमाका लागि, 10 बजे नागमाका लागि, 11, 12, 1, 2, 3, 4 बजे नागमका लागि छुट्नेछन्। साना गाडीहरू छुट्ने समय बिहान 7 बजेदेखि साँझ 6 बजीसम्म 30-30 मिनट अर्थात् आधा आधा घन्टाको फरकमा नागमाका लागि छुट्नेछन्। थप जानकारीका लागि कर्णाली हिउँचितुवा यातायात सेवा प्रणाली जुम्लाका वरिष्ठ इन्चार्ज प्रेम महत 9848307516, काउन्टर इन्चार्ज जगबुढा सिक्का 9848312752 र रोड इन्चार्ज कटक रोकाया 9848306273मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा जाँदा जाँदै हेरौँ आजको तपाईँको राशिफल कस्तो छ। तपाईँको राशिफल यस प्रकार रहेको छ। आज मिति विक्रमसम्म 2082 फागुन 9 गते, सन् 2026 फेब्रुअरी 21 तारिक, नेपाल सम्बत 1146 चिल्लाथो शनिबार, फागुन शुक्ल पक्ष चतुर्थी तिथि। सुरुमा मेष राशि। फजुल खर्च बढ्नेछ भने बेलैमा होस नपुग्नाले अर्थ अभाव देखा पर्न सक्छ। समय दिन नसक्दा काम रोकिनेछ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अरूको कर्कामा परी आफ्नो मान्यता विपरीतको काम गर्नुपर्ने अवस्था आउन सक्छ। आफन्तबाट पनि टाढिनु पर्ला। वृष राशि, मेहनतले राम्रो परिणाम दिलाउनेछ।
तारिफ योग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। विभिन्न भौतिक साधन जुड्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। कृषि, पशुपालनमा आदिमा फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। भविष्यका लागि नयाँ काममा जग बसाउने अवसर जुड्नेछ। मिथुन राशि, मेहनत गर्दा भाग्योन्नतिको समय छ। सामुदायिक र सेवामूलक कामले पद प्रतिष्ठा दिलाउन सक्छ। सामाजिक उत्तरदायित्व हात पार्न सकिनेछ। रोकिएको कामले पनि निकास पाउनेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। शक्तिको धाक देखाउनेहरू स्वत निहुरिनेछन्। मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। कर्कट राशि, उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। स्वास्थ्य कमजोर रहे पनि कामको चाप बढ्नेछ। परिबन्धले केही समस्या निम्त्याउन सक्छ। पहिलेको समस्या सुल्झाउन पनि निकै परिश्रम गर्नुपर्ला। सहयोग गर्नेहरू कमै भेटिनेछन्। धेरै लगानी गर्दा थोरै फाइदा हुनेछ। ठुलो उपलब्धि नभए पनि पहिलेको साख जोगाउन सकिनेछ। नयाँ काममा भने केही अलमल हुनेछ। सिंह राशि, अस्वस्थ शरीर लिएर काममा जोड्नुपर्ने अवस्था आउन सक्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। अवसरका लागि केही त्याग गर्नुपर्ला। समय लागे पनि मेहनत गर्दा काम बनाउन सकिनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। पहिलेका कमजोरीमा क्रमशः सुधार आउनेछ। कन्या राशि, व्यापार र पेसामा राम्रै फाइदा हुनेछ। रमाइलो यात्रा हुनुका साथै स्वादिष्ट खानपानको समेत आनन्द प्राप्त हुनेछ। बिछोडिएका आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। दिगो फाइदा हुने योजना समेत कार्यान्वयन गर्न सकिनेछ। तुला राशि, छोटो समयमा विशेष उपलब्धि प्राप्त हुनेछ। चुनौती पन्छ्याएर काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ लिने योजना कार्यान्वयन हुनेछन्। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएर समाजमा स्थापित बन्न सकिनेछ। भौतिक साधन जुड्नाले दिगो काम सुरु गर्न सकिनेछ। वृश्चिक राशि, मन मिल्ने साथीभाइ भेटिए पनि वाद विवादले सम्बन्ध कमजोर बनाउन सक्छ। तापनि कामको चापबाट फुर्सद पाइनेछ। विभिन्न सहयोग र उपहार हात लागि हुनेछन्, तर गलत व्यक्तिको विश्वास गर्दा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। विशेष उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। अध्ययनमा धेरै समय जुड्न नसकिएला। धनुराशि, हतारमा गरिएको निर्णयले समस्या निम्त्याउनेछ। अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग सावधान रहनुहोला। आफ्नो कमजोरी बाहिरिनाले आलोचकहरू बढ्न सक्छन्। परिस्थितिवश नियमित काम अधुरो रहला। बेसुरमा थालेको काम बिग्रन सक्छ। नतिजा कमजोर देखिनाले काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ला। तत्कालको फाइदा हेर्दा लाभांश गुम्न सक्छ। मकर राशि, प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बन्न सक्छ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। स्रोत साधन जुड्नाले गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। कुम्भ राशि, अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। अन्तिममा मीन राशि, पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ र सहयोगीहरू भेटिनेछन्। बिछोडिएका आफन्तजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बौद्धिक क्षमताको तारिफ हुनेछ भने व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। तपाईँको आजको राशिफलमा जे जस्तो भनिए तापनि धर्मसँगै कर्ममा ध्यान दिई काम गर्नुभयो भने तपाईँको आजको दिन सुखद रहनेछ। तपाईँले भर्खरै सुन्नुभयो जुम्लाबाट दैनिक छुट्ने बसरको समय, तपाईँको आजको राशिफल, जुम्लामा आज हुने कार्यक्रमको सङ्गालो, कृषिजन्य वस्तुको फुटकर र होलसेल मूल्य सूची, रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा र जुम्लाको महत्त्वपूर्ण फोन नम्बरहरूको बारेमा जानकारीसँगै आजको कार्यक्रम जदेउ जुम्लाको समय सकिन लागेको छ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि र यदि तपाईँ कसैलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने रेडियो कर्णालीको फोन नम्बर 087520185मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अहिलेसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। जुम्ला सदरमुकाम खलङ्गा बजार स्थित रहेको रेडियो कर्णालीको स्टुडियोबाट प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक मित्र नरेन्द्र रोकाया र पातारासी र गुठेश्वर गाउँपालिकाको सिमानामा रहेको रेडियो माउन्टेन चिमाराबाट साथ दिने साथीहरूलाई पनि धन्यवाद दिँदै म टङ्क आचार्य पनि कार्यक्रम जदेउ जुम्लाबाट छुट्टिन्छु। जदेउ, शुभ बिहानी।